साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मोरङमा 25 वर्षे युवादेखि 75 कटेका अनुभवीको प्रतिस्पर्धा। टी20 विश्वकपका लागि बंगलादेशबाट भारत पुगे सन्दीप लामिछाने। 3 दिनमा 19,200 बढ्यो सुनको भाउ, आज कतिमा हुँदैछ कारोबार? भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाएको आरोपमा 6 जना विरुद्ध मुद्दा दायर। नेकपाका चर्चित पुराना उम्मेद्वार 10 जना दोहोरिए, 2ले पार्टी छाडे। सिंगापुरको निर्माण क्षेत्रमा वृद्धि, औषधि उत्पादनमा कमी। भारतको 77औं गणतन्त्र दिवस, कर्तव्य पथमा देखियो सैन्य शक्ति र सांस्कृतिक झलक। इन्डोनेसियामा ट्रक र मोटरसाइकल ठोकिँदा 6 जनाको मृत्यु। रुसले गर्यो इन्टरपोल वान्टेड लिस्टको दुरुपयोग। इजरायलले अल जजिरामाथिको प्रतिबन्ध 90 दिन थप्यो। अमेरिकामा हिमआदीमा परेर मर्नेको संख्या 7 पुग्यो। 5 वर्षीय बालिकाको बलात्कार र हत्या, मध्यप्रदेश उच्च अदालतद्वारा मृत्युदण्डको फैसला। भेनेजुएलाले छाड्यो थप 104 राजनीतिक बन्दी। भेनेजुएलामा कारबाहीका क्रममा गोप्य हतियारको प्रयोग, ट्रम्प। फिलिपिन्समा 350 भन्दा बढी यात्रु सवार फेरी डुब्यो, कम्तीमा 15 जनाको मृत्यु। अमेरिकामा दुर्घटनामा पर्यो 8 जना सवार निजी जेट। अपरेसन सिन्दूरकी चर्चित कर्नल सोफियालाई विशिष्ट सेवा पदक। अफगानिस्तानमा भारी हिमपात र वर्षाका कारण 61 जनाको मृत्यु, 110 घाइते। ट्रम्प सामु घुँडा टेकेको विश्व, शान्ति बोर्ड र यसले निम्त्याउने अन्धकार। भारतमा 77औं गणतन्त्र दिवसको रौनक, युरोपेली नेताहरू मुख्य अतिथि। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
आगामी प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा मोरङ जिल्लामा चुनावी सरगर्मी तीव्र बनेको छ। जिल्लामा 25 वर्षका युवादेखि 75 वर्ष नाघेका अनुभवी उम्मेद्वारसम्मको सहभागिताले प्रतिस्पर्धा रोचक देखिएको छ। कुल 118 उम्मेद्वार मध्ये नेपाली कंग्रेसका 75 वर्षीय डाक्टर शेखर कोइराला सबैभन्दा ज्येष्ठ उम्मेद्वार हुन् भने मोरङ 6 बाटै 25 वर्षीय बसन्त बुढाथोकी कान्छा उम्मेद्वारका रूपमा चुनावी मैदानमा छन्। राष्ट्रिय टोलीका leg spinner Sandeep Lamichhane ICC T20 विश्वकप 2026 का लागि भारत पुगेका छन्। बंगलादेश प्रिमियर लिगमा राजशाही वारियर्सबाट खेल्दै टोलीलाई च्याम्पियन बनाएपछि उनी विश्वकप टोलीमा समावेश हुन भारत आएका हुन्। यसअघि नै नेपाली टोली श्रीलंकामा अभ्यास र मैत्री खेल सकेर भारतको मुम्बई पुगेको छ र अब मुम्बई तथा चेन्नईमा अभ्यास गर्ने कार्यक्रम रहेको छ। सुनको मूल्य आज पनि वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ तोलामा 5,200 रुपैयाँ बढेर 3,09,000 रुपैयाँ पुगेको छ, जुन हालसम्मकै उच्च मूल्य हो। हिजो सुनको मूल्य 3,03,800 रुपैयाँ थियो। यसअघि पनि लगातार उतार चढाव देखिएको थियो। आज चाँदीको मूल्य पनि बढेर तोलाको 6,765 रुपैयाँ पुगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किर्ती कागजात प्रयोग गरी भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाएको अभियोगमा दाङको इलाका प्रशासन कार्यालय लमहीका तत्कालीन कार्यालय प्रमुख सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
मुद्दामा वडाध्यक्ष, वडा सचिव, कार्यालय सहायक, नागरिकता लिने भारतीय नागरिक र शनाखत गर्ने व्यक्ति समेत प्रतिवादी छन्। आयोगका अनुसार सरकारी कागजातमै मिलेमतोमा किर्ती गरी वंशजको नागरिकता जारी गरिएको हो। नेपाली कम्युनिस्ट पार्टी साबिक नेकपा माओवादी केन्द्रबाट अघिल्लो निर्वाचनमा निर्वाचित 10 जना नेताहरू आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार बनेका छन्। 2079को निर्वाचनमा माओवादीले 18 सिट जितेको थियो। यसपटक केही पुराना अनुहार दोहोरिएका छन् भने जनार्दन शर्मा र सुदन किराती जस्ता नेताहरू पार्टी परिवर्तन गरी फरक भूमिकामा देखिएका छन्। अन्य उम्मेद्वारहरू अधिकांशले आफ्नै साबिक निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका छन्। भारतले सोमबार आफ्नो 77औं गणतन्त्र दिवस नयाँ दिल्ली स्थित कर्तव्य पथमा भव्य रूपमा मनाएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले तिरंगा फहराएपछि राष्ट्रगानसहित 21 तोपको सलामी दिइएको थियो। समारोहमा ग्रुप क्याप्टेन शुभांशु शुक्लालाई सर्वोच्च शान्तिकालीन वीरता पुरस्कार अशोक चक्र प्रदान गरियो। कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, मन्त्रीहरू तथा विपक्षी नेताको उपस्थिति रहेको थियो। इन्डोनेसियाको पश्चिम सुमात्रा प्रान्तमा सोमबार भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने केही अन्य व्यक्ति घाइते भएका छन्। पदाङ, पन्च्याङ र बुकितिङ्गी सहर जोड्ने मुख्य सडक खण्डमा मल बोकेको ट्रेलर ट्रक, बाकस ट्रक र दुई पाङ्ग्रे सवारी साधनहरू आपसमा ठोकिँदा दुर्घटना भएको हो। घटनास्थलमै 5 जनाको मृत्यु भएको पुष्टि भएको थियो भने पछि ट्रकभित्र थप 1 जनाको शव फेला परेको हो। रुसले विदेशमा रहेका आफ्ना आलोचक, राजनीतिक विरोधी, व्यापारी र पत्रकारलाई निशाना बनाउन इन्टरपोलको प्रणाली दुरुपयोग गर्दै आएको खुलासा भएको छ। इन्टरपोलका एक व्हिसल ब्लोअरले सार्वजनिक गरेका हजारौं गोप्य कागजातका आधारमा यो तथ्य बाहिर आएको हो। बीबीसी वर्ल्ड सर्भिस र फ्रान्सेली संस्था डिस्क्लोजले प्राप्त तथ्याङ्क अनुसार रुसले रेड नोटिस र रेड डिफ्युजन मार्फत झुटा अभियोगमा पक्राउको अनुरोध गर्दै आएको देखिएको छ। भारतको मध्य प्रदेश उच्च अदालतले भोपालमा 5 वर्षीय बालिकाको बलात्कार र हत्यामा दोषी ठहरिएका अतुल निहालेलाई दिइएको मृत्युदण्डको सजायलाई सदर गरेको छ। न्यायाधीश विवेक अग्रवाल र रामकुमार चौबेको संयुक्त इजलासले यो घटनालाई विरलै हुने दुर्लभ अपराध ठहर गरेको हो। बालिका 2014 सेप्टेम्बरमा बेपत्ता भएकी थिइन् र पछि अभियुक्तको फ्ल्याटबाट शव फेला परेको थियो।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।